कृष्ण सर नमस्ते।
नमस्ते हजुर।
अनि देश विदेश खानुभयो, सँगैको साथी हामी सँगै पढ्यो यो महेन्द्र क्याम्पस। महेन्द्र क्याम्पसले मलाई चाहिँ छाडेन, महेन्द्र क्याम्पसकै आसपासमा रहिरहेको छु। देश विदेश कहाँ कहाँ पुगेर कहाँ कहाँ घुम्नुभयो। अनि अहिले पछिल्लो दिन के गर्दै हुनुहुन्छ?
अहिले गजेनजी म खासै त्यस्तो केही पनि छैन, अब यही यतिकै हो, घरै बसाइ छ।
अनि आज यसो जानकारी पाइयो तपाईँले फर्म भर्न आँट्नुभयो यो पठाउ सेवामा आबद्ध हुने भनेर। यो पठाउ सेवा चाहिँ खास कस्तो रहेछ?
ए यो चाहिँ अब कस्तो भने जो अब सवारी साधनहरू आफूसँग छैन भने अब कुनै पनि ठाउँमा जानुको लागि अब यो पठाउ चाहिँ अब प्रयोग गर्न सकिन्छ। त्यसबाट चाहिँ अलिक अब अरू ट्याक्सीहरूभन्दा अलिक सस्तो पर्छ र सस्तोमा अब भरपर्दो, त्यसमा अब इन्सुरेन्सहरू पनि गरिएको हुन्छ। मैले पनि सुरु सुरुमा चाहिँ थुप्रै पठाउ प्रयोग गरेँ, चढेर कुनै पनि ठाउँमा जाँदाखेरि अब प्रयोग गरिराख्नु पर्थ्यो। अनि अहिले धरानमा पनि सुरु हुँदैछ भन्ने मैले सुनिरहेको थिएँ। मैले विचार त गरिरहेको थिएँ पहिल्यैदेखि, अब कहिलेदेखि सुरु हुन्छ होला भनेर, अहिले भर्खरै सुरु भएको छ। अनि म पनि चाहिँ अब सुरु गरौँ कि भन्ने विचार गर्दैछु गजेनजी, त्यस्तो हो।
ए अनलाइन फर्म भएर दोहोरो सम्झौता कम्पनीसँग हुनु पर्यो।
त्यसको लागि चाहिँ त्यस्तै हो। अब एउटा पहिले त अब फर्म भर्नुपर्छ, त्यो अनलाइनबाटै उपलब्ध हुन्छ। हामीले त्यसको अब कस्टमर केयर सेन्टरमा सम्पर्क गरेर पनि गर्न सकिन्छ। त्यसपछि एउटा अनलाइन क्लास लिनुपर्छ है। अनि त्यसपछि एउटा सामान्य परीक्षा पनि हुन्छ। त्यसपछि हामीलाई चाहिने आवश्यक डकुमेन्ट्सहरू, सम्पूर्ण डकुमेन्ट्सहरू पेस गर्नुपर्छ र एउटा एकाउन्ट बनाउनुपर्छ। त्यसपछि आबद्ध हुन सकिन्छ हामी।
ए आफूले सवारी पठाउमा कुन सवारी चलाउँछु भन्ने त्यो अनुभव अनि त्यसको अनुमति पत्रहरू सबै बुझाउनु पर्छ होला नि त।
पऱ्यो नि आफूसँग अब जस्तो एउटा गाडी हुनु पऱ्यो। अहिले अब धरानकै लागि मात्रै कुरो गर्ने हो भने त अब अहिले बाइकहरूको मात्रै छैन, अब काठमाडौँतिर चाहिँ अब ट्याक्सीहरू कारहरूको पनि उ छ होइन, तर यहाँ चाहिँ अब अहिले बाइक मात्रै छ। बाइकको लागि अब त्यसको लागि अब रिन्यू गरेको हुनु पऱ्यो, ब्लु कार्ड हाम्रो सवारी साधन रिन्यू गरेको हुनु पऱ्यो लेटेस्ट, अनि इन्सुरेन्स गरेको हुनुपर्छ। अनि अब जो त्यसमा कुदाउँछ राइडर, उसले उसको चाहिँ अब भ्यालिड के अरे लाइसेन्स हुनु पऱ्यो होइन। यिनीहरू सम्पूर्ण डकुमेन्ट्सहरू चाहिँ पेस गर्नुपर्छ। अनि कम्पनीसँग एउटा सम्झौता पनि गर्नुपर्छ। त्यो सम्झौता चाहिँ अब हामी यहाँ बसेको हुनाले अहिले यहाँनिर पठाओको अफिस छैन, त्यसले गर्दाखेरि अनलाइन क्लासहरू लिन सकिन्छ। अनलाइन क्लास लिँदाखेरि नै एउटा लिङ्क दिन्छ उताबाट, त्यसलाई चाहिँ अब डाउनलोड गरेर एउटा सम्झौता पत्र हुन्छ, त्यो सम्झौता पत्रमा साइन गरेर हामीले अब वाट्सएप भाइबरमा पठाउन सकिन्छ। त्यसरी पनि हाम्रो एकाउन्ट चाहिँ के अरे एप्रुभ गर्न सकिन्छ। त्यस्तो छ।
अनि यो पठाउ चाहिँ खास कुन देशको कम्पनी हो?
यो यसको चाहिँ अब मदर कम्पनी भनेको त अब बङ्गलादेशकै हो है। अब वार्षिक रूपमा चाहिँ करोडौँ रुपियाँ चाहिँ हाम्रो देशदेखि बाहिर गइरहेछ। अब सम्झेर ल्याउँदा यसो गर्दाखेरि त नमजा लाग्छ नि होइन, आफ्नो देशको पैसा विदेश गइरहेछ, यति धेरै पैसा गइरहेछ। तर अरू अरू पनि छन्। अब अहिले मैले अब पठाउ कुदाउनु आँटेको हुनाले अरू नाम त किन भनिराख्ने होइन।
हजुर
तर अब बेरोजगारीहरूलाई यसो सामान्य रोजगार पनि हुन्छ भनौँ न, राम्रै आम्दानी गर्न सकिन्छ। काठमाडौँमा त अब राम्रै आम्दानी हुन्छ, अब मजाले खटेर लाग्ने हो भने अब धरानमा त अब खासै त्यति अहिले सुरु पनि भएको छैन, मान्छेहरूलाई अब जानकारी पनि छैन। तर अब बिस्तारै बिस्तारै के अब थाहा हुँदै जान्छ नि, थाहा भएपछि मान्छे युज टु हुँदै गएपछि अब प्रयोग गर्न सकिन्छ। यहाँ पनि सामान्य चल्ला। अब यो चाहिँ अब यसो विशेष गरेर पार्ट टाइम यसो फुर्सद हुनेहरूलाई गर्दाखेरि राम्रो हुन्छ। मेरो पनि काम नभएको हुनाले अब यसो एकछिन गरौँ कि भन्दैछु।
ठिकै छ। सबै भनेको आफू पठाउमा आबद्ध भइसकेपछि सेवाग्राहीलाई सम्पर्कमा ल्याउन अथवा सेवाग्राहीसँग सम्पर्कमा रहन 24 घन्टा अनलाइन चाहिँ हुनु पर्यो है।
अब यस्तो 24 घन्टा भन्नाले पनि अब 24 घन्टा त अब गर्नु पनि सकिँदैन, किनभने यो चाहिँ कस्तो हुन्छ भने अब प्रयोग गर्ने मान्छे, प्रयोगकर्ताले चाहिँ अब रिक्वेस्ट पठाइसके पछाडि जो उसको सबैभन्दा नजिकमा छ उसकोमा नोटिफिकेसन जाने हो होइन। नोटिफिकेसन आइसकेपछि अब म चाहिँ जान्न भनेर भन्नु पाइएन, कि त जानु सकिँदैन, म अहिले जानु सक्दिनँ, समय पुग्नु सक्दिनँ भन्ने लाग्छ भने अफलाइन भएर बस्नुपर्छ। होइन भने चाहिँ अब त्यसरी नोटिफिकेसन आइसकेपछि जानै पर्छ र त्यो युजरलाई चाहिँ आफ्नो सेवा दिनै पर्छ। त्यस्तो गरिएन भने चाहिँ आफ्नो के एउटा पनि बिग्रिन्छ होइन, गुडविल बिग्रिन्छ।
भोलि अनि कारबाहीमा पर्न सकिन्छ कम्पनी त, त्यस्तो हुन्छ।
ए, कम्पनीको जिम्मेवार कर्मचारी जस्तै लगभग भइन्छ।
जस्तै अब यो वास्तवमै भन्दाखेरि यो कर्मचारी र जुन कन्ट्र्याक्ट पेपरमा पनि लेखेको हुन्छ, यो चाहिँ अब त्यो इम्प्लोयर र इम्प्लोइको सम्बन्ध चाहिँ होइन, यो स्वतन्त्र हो, स्वतन्त्र गर्ने हो, आफ्नो इच्छा लागे गर्ने, नलागे नगर्ने।
हजुर। ए,
तर त्यसमा आबद्ध भइसकेपछि कम्पनीको नीति नियम पनि पालना गर्नुपर्छ होइन। कम्पनीलाई आँच आउने खालको त काम गर्नु भएन नि त, त्यस्तो हो। तर इम्प्लोइ र इम्प्लोयरको सम्बन्ध चाहिँ होइन यो।
पहिले तपाईँले जीवनमा पठाउ उपयोग गर्दा कति जति
होइन, अब यसै चाहिँ नहो नि त, थुप्रै खर्च गरियो, यति नै रकम नतकुम न होइन। तर अब थुप्रै काठमाडौँमा त अब धेरै चल्छ नि त, अब सबैसँग सवारी साधन हुँदैन, मान्छे अब विभिन्न देशको विभिन्न ठाउँबाट चाहिँ भागबाट त्यहाँ पुगिन्छ, अब सबैसँग सवारी साधन हुँदैन।
झन्डै?
अनि त्यस्तो अवस्थामा त प्रयोग गर्ने भनेको भरपर्दो माध्यम भनेको त त्यही अब राइड सेयरिङ उबर नै हो होइन। त्यस्तै हो। अहिले पठाउले अब लिडिङ गरिरहेछ भनौँ न नेपालमा चाहिँ। अब अहिले 18वटा नेपालको 18वटा सहरहरूमा सुरु भइसकेको छ। पहिले चाहिँ काठमाडौँ भ्यालीभित्र मात्रै थियो, अहिले काठमाडौँ, पोखरा, बुटवल, विराटनगर यस्तै अन्य ठाउँहरू गरी 18वटा सहरहरूमा चाहिँ भएको रहेछ। मलाई पनि अब भर्खरै जानकारी भयो भनौँ न।
अनि हाम्रो सञ्जीव भाइ पनि आउनु भएको छ, तपाईँले पनि पठाउमा चढ्नु भएको छ त्यसो भए है?
हजुर बाबु।
कहाँ चाहिँ धेरै चढ्नुभयो यो उपयोग?
काठमाडौँ।
काठमाडौँमा सजिलो छ?
हजुर, एकदम सजिलो छ।
आफू पनि अनलाइन बसेर सर्च गर्ने कि रिक्वेस्ट गर्ने कि के गर्नुपर्छ?
हजुर, यता मोबाइल खोलिकन यता जानुपर्ने भनेर खोल्दाखेरि हजुर, अनि त्यहाँ कल जान्छ, पठाऊ भनेर बित्तिकै त्यहाँ एप्लिकेसन खोलेर बित्तिकै कल
एप्लिकेसनमा भर्नु पर्यो। एप्लिकेसनमा पठाउनु।
आइहाल्छ।
जान्छ। अनि नाइटको चाहिँ चार्ज अलिक हाई हुन्छ कम्पेरिजन डेको गर्दाखेरि। धरानमा सुरु हुनु लागेको छ, एकदम राम्रो हुन्छ। तर यसले राम्रो साथसाथै एउटा नराम्रो पनि लिएर आउँछ जस्तो लाग्छ मलाई चाहिँ। किनभने यहाँनिर टेम्पू व्यवसाय गरेर जीविकोपार्जन गर्नेहरू पनि धेरै छ। त्यसले गर्दा केही कन्फ्लिक्ट हुन्छ कि, तर समयका हरेक परिवर्तन भइरहन्छ होइन।
समय अनुसार अब अघि बढ्नु पर्यो होइन।
तर यसलाई पनि अब केही न केही मिलाएर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ होला। एउटा व्यवसायीले अर्को व्यवसायीलाई चाहिँ मार नपरेको चाहिँ राम्रो।
ए, भनेको सामान्य व्यवसायले अलिअलि असर गर्छ भन्ने तपाईँको विचार।
हजुर,
तर अब यस्तो भयो नि त, अब दिपकको टेम्पो छ, दिपकलाई फोन गर्यो कहाँ पुगेको हुन्छ, श्यामलाई फोन गर्यो श्याम पनि हुँदैन, हरिलाई फोन गर्यो हरि पनि हुँदैन। अनि त्यहाँदेखि मोटरसाइकल पर्सनल मोटरसाइकलमा जाउँ भन्दा त पर्सनल मोटरसाइकलमा पुरा पुऱ्याउँदै पुर्याउँदैन। त्यसले गर्दा त यो व्यवसाय पनि ठिकै होइन र।
यो चाहिँ अब एकदम राम्रो पनि छ। किन भन्दाखेरि अब साधन हुने मान्छेलाई अब टेम्पू एक ठाउँदेखि अर्को ठाउँ रिजर्भ गर्दाखेरि लगभग 1.5 लाख छ नै जहीँ पनि। अब यो पठाउदेखि चाहिँ अब एकजना मात्र हुन्छ, यसले 1.5 तिर्नु परेन, यसको लगभग आधी नै सेभ हुन्छ, बचत हुन्छ।
ए ए पठाउमा जे होस् अलि सहुलियतै हुन्छ।
धेरै सहुलियत हुन्छ मान्छेलाई पनि।
ए, पोस्टराज सर पनि आउनु भएको छ कि? पोस्टराज सरले चढ्नु भएको छैन यो पठाउमा त्यसरी?
हजुर दाजु, पठाउ काठमाडौँ चढेको छु त हौ।
ए, काठमाडौँ चढ्नु भएको छ?
एकदम एकदम। पठाउ सुन्नुमा आएको पहिला हामी चढे पनि काठमाडौँमा। पठाउले सुविधा पनि दिएको, अहिले धरान पनि आएको छ, सुन्दाखेरि खुसी लागेको छ हाम्रो सरलाई धन्यवाद होइन। अब पठाउले छिटो छरितो सँगसँगै अरूको तुलनामा अलिकति सस्तो पनि हुन्छ, त्यो भएर हामी यसलाई हामीले उपभोग गर्न अथवा प्रयोग गर्न सकिन्छ।
एयरपोर्ट गएर त्यो पठाउमा चढ, जहाँ जानु छ पुऱ्याइदिइहाल्छ।
सजिलो।
सजिलो लाग्छ सरलाई पठाउनु। अनि एप्लिकेसन चाहिँ कसरी आफै भर्नुहुन्छ कि कहाँदेखि थाहा पाउनु?
एप्लिकेसन किन चाहियो? बाटोमा मोटरसाइकल लिएर बसेका हुन्छन्,
ए, भनेको अनलाइन नभरिकन
अनि ऊ ट्याक्सी लिएर बसेका हुन्छ।
त्यसरी चाहिँ चढ्नुहुन्न है सर।
ए पठाउ टाँसेको हुन्छ?
किन
त्यो चाहिँ अब एक त त्यसलाई चाहिँ अब गैर कानुनी जस्तै, अनि जस्तो अब त्यसरी चढेर हिँडिसकेपछि बाटोमा घटना दुर्घटना भयो भने इन्सुरेन्स पाउनुहुन्न, दुइटै पक्षले पाउँदैन, चढ्नेले पनि चढाउनेले पनि।
हो? लो पठाउमा त्यहाँ म जान्छु, कति हो पैसा भन्यो भने मोबाइल हेर्छन् होइन, मोबाइलमा रेट आएको हुन्छ अनि त्यही हो भन्छन्।
त्यो रेट आउँछ, तर उनीहरू त्यसो गर्दा चाहिँ अफलाइन कुदाइरहेको हुन्छ क्या। त्यसो गर्दाखेरि
चढ्ने मान्छेले चाहिँ फर्म भर्नु पर्ने रहेछ सर। हुन त उनीहरूले पनि भर्छ होला भर्न चाहिँ त्यसरी, अब इमान्दार पनि हुन्छ नि त।
मैले सब्सक्राइब गरिदिएको छु।
ल त्यस्तो रहेछ।
यहाँ
हामी सँगै पढेको कृष्ण सर अब पठाउमा आबद्ध गर्दै हुनुहुँदैछ।
अब यहाँ कहाँ जहाँ पनि लान्छ, यहाँका पठाउ चाहिँ जहाँ पनि लान्छन्
हजुर, अब साह्रै टाढो त अब चाहिँ केही भन्न सकिनँ।
होइन। साझा।
कम्पनीमा आबद्ध भएको हुनाले अघि कृष्ण सरले पनि भन्नुभयो, अब त्यो ड्राइभरहरू अनुमति प्राप्त त भइरहन्छन्, स्वास्थ्यको हिसाबले पनि स्वस्थ पनि हुनुपर्छ होला नि त कम्पनीमा आबद्ध हुँदा।
अब त्यो त स्वास्थ्य रिपोर्ट नै त प्रयोग गर्नु पर्दैन। अब लाइसेन्स होल्डर भनेपछि स्वास्थ्य भन्ने एउटा मान्यता भनौँ न होइन, सवारी साधनको अब लाइसेन्स प्राप्त भनेपछि स्वास्थ्य छ भन्ने मान्यताकै आधारमा त्यो दिएको हुन्छ। त्यसैले होला अब के अरे निरोगिताको प्रमाणपत्रै चाहिँ पेस गर्नु परेको छैन होइन। त्यस्तो अरूभन्दा पनि अब यो चलाउने त भइगयो, प्रयोगकर्ताहरूलाई चाहिँ अब बढी सुविधा हुन्छ भनेर मान्नुपर्छ। र अब धरानमा अब नयाँ नयाँ भएको हुनाले अब सबैले अब थाहा पनि छैन कतिलाई होइन, अब पठाउ चल्दैछ र अब सुन्नु त सुनेको, काठमाडौँतिर अब कुदिरहेको प्रयोग पनि गरिरहेको, तर धरानमा पनि अझै छ र भन्ने जस्तो हुन्थ्यो भने अब धरानमा पनि पठाउ आएको छ, सबैले प्रयोग गर्न सकिन्छ। यसको लागि चाहिँ अब प्रयोगकर्ताहरूले आफ्नो स्मार्टफोनमा चाहिँ पठाउ भन्ने एउटा एप्स हुन्छ, मोबाइल एप्स, त्यो प्रयोग डाउनलोड गर्नुपर्छ। यो iOS र एन्ड्रोइड दुवैमा उपलब्ध छ। अनि त्यहाँदेखि डाउनलोड गरेर आफ्नो एउटा सामान्य एकाउन्ट बनाउनुपर्छ त्यहाँनिर। त्यो एकाउन्ट बनाएपछि सजिलै के अरे कल गर्न सकिन्छ भनौँ न, सर्च गर्न सकिन्छ। त्यसो गरेर यो प्रयोग गर्न सकिन्छ। कुरो त्यसो हो।
यो यातायात व्यवसायको अथवा यातायात क्षेत्रको एउटा महत्त्वपूर्ण पक्ष हो अथवा सेवाग्राहीलाई परिवहनमा अथवा एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन राज्यको पनि एउटा महत्त्वपूर्ण भूमिका अथवा जिम्मेवारी हुन्छ। हरेक नागरिक एक ठाउँबाट अर्को ठाउँमा पुग्नै पर्यो, आफ्नो गन्तव्यमा पुग्नै पर्यो। गन्तव्यमा पुर्याउने क्रममा पुग्ने क्रममा अहिले चाहिँ राष्ट्रिय यातायातले जस्तो रुट पर्मिट दिएको छ, प्राइभेट गाडीहरूको पनि त्यही अनुसारको रजिस्ट्रेसन भएको छ भने यो सेवालाई विस्तार गर्नको लागि नेपाल सरकार यातायात विभागले अथवा राष्ट्रिय यातायातले पनि सरकारी रूपमा यस्तो पठाउ सञ्चालन गर्न उपयुक्त होला नि त, होइन सर?
यस्तो हो, अब सुरु सुरुमा जुन बेला अब पहिलोपटक प्रयोगमा आयो त्यतिखेर त अब बिना दर्ता नै चलिरहेको थियो होइन, दर्ता गरेको थिएन। अनि बिचमा अब विभिन्न प्रकारको उहरू पनि भयो, विरोधहरू पनि भयो। अब विभिन्न अन्य अब ट्याक्सी व्यवसायी, टेम्पो व्यवसायीहरूसँग अब काठमाडौँमा अब सामान्य लफडाहरू पनि भयो, झैझगडाहरू पनि भयो, किनभने यसले अब राजस्व तिर्दैन थियो त्यतिखेर। तर अहिले अब बकाइदा चाहिँ अब दर्ता भइसकेको छ। दर्ता भएर उनीहरूले पनि राजस्व तिर्छ। राजस्व तिरेर प्रयोग गरिरहेको हुनाले अब अर्थात् सरकारी चाहिँ यातायात विभागले स्वीकृति दिएकै हुनाले अब अन्यथा मान्नु चाहिँ पर्दैन। अनि अर्को कुरो के भने अब जस्तो समयअनुसार मान्छे चल्नु पऱ्यो नि त, समयअनुसार मान्छे पनि स्मार्ट हुनु पऱ्यो नि होइन। समय कहाँ छ, अब हामी चाहिँ त्यो उहिलेकै जमानामा बसेर भएन। अब मान्छेले जुन सुविधा हुन्छ त्यो प्रयोग गर्नु पाउनुपर्छ होइन। जस्तो अब त्यसको लागि अरू व्यवसायीहरू जस्तो ट्याक्सी व्यवसायी, टेम्पो व्यवसायीलाई अब चाहिँ घाटा हुन्छ, हाम्रो चल्दैन भन्नु भएन। उनीहरूले पनि अब अपग्रेड हुनु पऱ्यो नि त, उनीहरूले पनि के गरेर चाहिँ सुविधा दिन सकिन्छ त्यो बारेमा सोच्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब मान्छेलाई जुन सुविधा हुन्छ त्यही प्रयोग गर्ने हो नि। जस्तो तपाईँ कुनै पनि ठाउँमा जानु छ, त्यहाँ जानुको लागि कति रकम लाग्ने हो, भाडा कति लाग्ने हो भनेर बार्गेनिङ गर्दै समय बर्बाद। तपाईँ 500 लाग्ने ठाउँमा 1500 पनि तिर्नुपर्ने बाध्यता पनि आउन सक्छ होइन। तर अब तपाईँ यो पठाउ प्रयोग गर्नुभयो भने त बकाइदा त्यहीँ नै यति लाग्ने रकम भनेर उल्लेख भएको हुन्छ। तपाईँले इच्छा लागेन भने तपाईँ अस्वीकार गर्न सक्नुहुन्छ। तपाईँ त्यो रकमसँग सहमत हुनुहुन्छ भने तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। र अरूभन्दा अलिकति सस्तै पर्छ, सहुलियत नै छ। अनि यसमा अब इन्सुरेन्सहरू पनि गरिएको हुन्छ, दुवैजनाको चढ्ने र कुदाउने दुवैजनाको इन्सुरेन्स गरेको हुनाले पनि अलिकति अब के भन्ने अब उपयोगी छ भनौँ न होइन, राम्रै छ भन्नुपर्छ जस्तो लाग्छ गजेनजी मलाई चाहिँ।
अनि अब व्यवसायीहरूले पनि त अब उनीहरूले ट्याक्सी स्ट्यान्ड बनाएर कहिले ग्राहक आउला कहाँ आउला भनेर कहिले बस्दा बस्दै त्यो दिनभरि पनि जान सक्छ, कहिले कस्टमरै नपाउन पनि सक्छ, कहिले बार्गेनिङ भएर हिँड्न पनि सक्छ। त्यसले गर्दा त्योभन्दा बरु अनलाइनमा उनीहरू पनि यो व्यवसायमा आबद्ध भएर आफूलाई पनि आबद्ध गराएर घरमै बसेर पनि त गर्न सक्ने भएन नि त।
गर्न सकिन्छ, घरैमा बसिराख्दाखेरि भयो, घरैमा आफू अनलाइन भएर बसे, यदि आफूलाई टाइम छ म गर्नु सक्छु जान सक्छु भन्ने छ भने अनलाइन भएर बसिराख्न सकिन्छ। जब तपाईँकोमा नोटिफिकेसन आउँछ तपाईँ जानु सक्नुहुन्छ। त्यसले गर्दाखेरि सजिलो। तर अब के अरे फुर्सद छ म जान्छु भनेर चाहिँ त्यो अनलाइन बसेर एकातिर बसिराख्नु चाहिँ भएन। तपाईँकोमा नोटिफिकेसन आइसकेपछि तपाईँ जानुपर्छ।
पेसागत रूपमा आफू लागिसकेपछि त
तयारी भएर म अहिले अब मेरोमा नोटिफिकेसन आएको 1 सेकेन्ड 2 सेकेन्डभित्र म हिँड्नु सक्छु भन्ने मानसिकता बनाएर बस्नु पर्यो।
एक प्रकारको कम्पनीले
किनभने त्यहाँनिर तपाईँले त्यहीँ देखिराख्नुहुन्छ कि अब जसले त्यो प्रयोग गर्नुको लागि रिक्वेस्ट पठाउँदैछ उसले अब यति मिनटभित्रमा आइपुग्छ भनेर त्यहाँनिर देखिसकेको हुन्छ। तपाईँ त्यो समयमा पुग्नु भएन भने त तपाईँमाथि कम्प्लेन आउन सक्छ होइन। कम्पनीमा चाहिँ ल फलाना राइडर चाहिँ समयमा आएन, धेरै समय लगायो भनेर कम्प्लेन गरिदिन सक्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब बिग्रिन्छ। त्यस्तो
अब पक्कै पनि कम्पनीले चाहिँ भनौँ सडकको अवस्था, भूगोलको अवस्था, भनौँ आगमनको सहजता, उपलब्धता आदि सबैलाई नै मध्यनजर गरेर सबैलाई नै मूल्याङ्कन गरेर यसको रेट चाहिँ सेवाग्राहीलाई सहुलियतै हुने गरी अघि भनिहाल्नु र सञ्चालकलाई समेत फाइदा हुने गरी पक्कै निर्धारण गरेको छ। त्यसले गर्दाखेरि बार्गेनिङहरू पनि गरिराख्नु भएन, सेवाग्राही र सेवादाता बिचमा पनि सहज स्थिति भयो। यो त उचितै लाग्यो त मलाई त।
एकदम उचित नै छ। सबैले अब मन पराइराख्नै भएको छ होइन। अब हजारौँ प्रयोगकर्ताहरू हुनुहुन्छ काठमाडौँमा। हामी नै पनि अब यहाँबाट काठमाडौँ जाँदाखेरि अब सवारी साधन त बोकेर गइँदैन, त्यस्तो अवस्थामा प्रयोग गर्न सजिलो हुन्छ, सर्वसुलभ। जता पनि जहीँ जुनसुकै ठाउँबाट पनि तपाईँले रिक्वेस्ट पठाउन सक्छ, एकैछिनमा आइपुगिहाल्छ होइन। अनि अब भाडा दर पनि सस्तै छ, त्यसले गर्दाखेरि राम्रै भन्नुपर्छ।
मलाई त उचितै लाग्यो। ल कृष्ण सर, तपाईँ पनि अब सँगै पहिले हामीले 51 साल है, 51 साल कि 52 साल हो, हामीले 52 साल महेन्द्र बहुमुखी क्याम्पस धरानबाट सँगै बिकम सकियो।
52 सालमा सकियो
हजुर, त्यस पछाडि अब नगरपालिकामा नि 2-2.5 वर्ष अल्झियो, सेवा गरियो भनौँ। त्यस पछाडि तपाईँ व्यवसाय, होटल व्यवसाय पनि गर्नुभयो, दिक्तेल होटल भनेर एउटा फेम र नेम दुइटै कमाउनु भयो, अलिअलि दाम पनि कमाउनु भयो होला, परिवार पनि सहज रूपमै अगाडि बढाउनु भयो।
गाउँघरमा त त्यस्तै हो।
त्यस पछाडि हङकङ जानुभयो। हङकङ कति बसाइ भयो?
मकाउमा बसेर धेरै हङकङ त आउजाउ मात्रै गरिराखियो, मकाउतिर पनि फरक फरक हो, फरक
हङकङ र मकाउ फरक हो र? ए कति वर्ष बसाइ भयो त्यहाँ हङकङ मकाउ गएर जम्मा?
झन्डै करिब करिब 15 वर्ष बसियो होला।
15 वर्ष। उहिले त्यो यो पौराणिक मान्यता अनुसार 14 वर्ष पछाडि वनवास सकिन्छ भन्थे, त्यसै नेपालदेखि उता गएर 15 वर्ष फिर्नु भएछ। ल अब ठिकै छ। जे होस्, काठमाडौँ रहँदा बस्दा समयमा सवारी साधनहरू नपाउँदाको अवस्थामा तपाईँले जुन पठाउबाट सेवा सुविधा ग्रहण गर्नुभयो, सहज रूपले खर्च गरे पनि आफ्नो भनौँ न अनुकूल ठाउँमा अनुकूल समय अपेक्षित समयमा पुग्नुभयो र अहिले यसमा आबद्ध हुँदै हुनुहुन्छ। तपाईँको सफल यो क्षेत्रको सफल व्यावसायिक जीवनमा सफल व्यावसायिक जीवनका लागि शुभकामना व्यक्त गर्दछु र सेवाग्राहीहरूले पनि सहज रूपमा समय अनुकूलको सेवा पाउन्। धन्यवाद।
धन्यवाद गजेनजी, धन्यवाद।